बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, महामती श्री प्राणनाथ प्यारे को। परम प्रिय सुंदर साथ जी, सिन्धी ग्रन्थको छैठौँ प्रकरण आज हामी 28 चौपाईदेखि 36 चौपाईसम्म श्रवण गर्दैछौँ। सुरु गरौँ। न सुध केहडो कादर, बोलो श्री अखण्ड परमधाम को। न भनेको थिएन, शुद्ध शुद्धि पहिचान खबर, केहडो भनेको कस्तो, कादर भनेको सामर्थ्यवान धामधनी, धाम समर्थवान सर्वसमर्थ धामधनीको विषयमा पनि हामीलाई राम्रो पहिचान हुन सकेको थिएन।
थिएन। न शुद्ध केहडी कुदरत।
न सुध केहडी कुदरत, न शुद्ध शुद्धि थिएन, थाहा थिएन, केहडी कस्तो, कुदरत उहाँको लीला, उहाँको लीला कस्तो छ, उहाँको खेल कस्तो छ, उहाँको सामर्थ्यता कति छ, त्यो पनि हामीलाई केही थाहा थिएन।
थिएन। न शुद्ध अरस कायमजी।
न सुध अर्स कायमजी, न सुध शुद्धि थिएन, अरस परमधामको, कायमजी शाश्वतताको, अखण्डताको, परमधाम अखण्ड छ, शाश्वत छ भन्ने कुराको पनि पहिचान थिएन।
न शुद्ध हक निसो।
न सुध धनी निस्बत, न सुध शुद्धि थिएन, धनीसँगको निस्बत भनेको सम्बन्धको विषयमा पनि हामीलाई थाहा थिएन।
शुद्ध न सुख काँधजा।
शुद्ध न सुख काँधजा, शुद्ध न शुद्धि थिएन, सुख अखण्ड आनन्द, काँधजा धनीको, प्रियतम धाम धनीको त्यो दिव्य आनन्द, शाश्वत आनन्दको विषयमा पनि हामीलाई थाहा थिएन।
शुद्ध न धणी इसक।
शुद्ध न धनी सक, शुद्ध न थाहा थिएन, धनीको इष्ट भनेको प्रेम, प्रेमको गहिराई कति छ, धनीको कति विशालता छ भन्ने कुराको पनि पहिचान थिएन।
शुद्ध न आशा लाडजी।
शुद्ध न असा लाडजी, शुद्ध न शुद्धि थिएन, असा हामीहरूको, असा भनेको हामीहरूको, लाडजी प्रेम, हामीहरूको जुन प्रेम छ त्यो प्रेमलाई कसरी पुरा गर्नुहुन्छ होला राजीले भन्ने कुराको पनि ज्ञान थिएन।
हामीहरू। केहेडा पारे हक।
केहेडा पारे धनी धाम, केहेडा कसरी, केहेडा कसरी पारे, पारे पुरा गर्नुहुन्छ, पारे पुरा गर्नुहुन्छ, कसरी पुरा गर्नुहुन्छ धामधनीले हाम्रो भित्रको प्रेमलाई पनि कसरी पुरा गर्नुहुन्छ होला भन्ने कुराको पनि पहिचान थिएन।
शुद्ध न आशा उमेद।
शुद्ध न आशा उमेद, शुद्ध न शुद्धि थिएन, खबर थिएन, पहिचान थिएन। आशाको उमेद भनेको चाहनाको, हाम्रो आशा हाम्रो चाहना यी सारा कसरी धामधनीले पुरा गर्नुहुन्छ केही हामीलाई अत्तो पत्तो थिएन।
शुद्ध न प्रेम प्रीत।
शुद्ध न प्रेम प्रीत, शुद्ध न थाहा थिएन प्रेम के हो, प्रीति के हो, राज्यको चरणको आनन्द के हो, यी सारा कुराहरू केही पत्तो थिएन।
शुद्ध न अरस अरबाहके।
शुद्ध न अरस अर्वाहों के, शुद्ध न थाहा थिएन अरस परमधामका अर्वाहों के आत्माहरूलाई, धामका आत्माहरूलाई राज्य महाराजले कस्तो प्रकारले राख्नुहुन्छ त्यो विषयमा पनि केही अत्तो पत्तो थिएन।
धणी रखियो केही रीत।
धनी रखियो केही रीत, धनी धनीले रखियो राख्नुहुन्छ, केही रीत कस्ता प्रकारले, कस्ता प्रकारले धनीले हामीलाई राख्नुहुन्छ भन्ने कुराको पनि ज्ञान थिएन हामीलाई।
हे हितरु गालियो।
हे जे हितरू गालियो, हे भनेको यो जे भनेको जुन, यो जुन हितरू भनेको यति, गाली भनेको कुरा, यो जुन यति जुन कुरा छ, यति भनेको कति, कतिलाई यति भनेको यहाँनिर भने यो संसार बनाइदिनु, बनाएर संसारमा श्रोताको रूपमा ब्रह्मात्मालाई पठाइदिनु, खेलमा पठाइदिनु, यति कुरा, यो जति पनि कुराहरू छन् सबै नै
केयो इसक जे कारण।
केयो ईशक जे कारण, केयो गर्नुभएको हो, धामधनीले गर्नुभएको हो। ईशक जे भनेको प्रेमकै लागि, कारण भनेको लागि, ईशक जे भनेको प्रेमको, कारण भनेको लागि, प्रेमकै लागि नै धामधनीले यति गरिदिनु भएको हो भनेको यो सृष्टि बनाएर सृष्टिमा परमात्मालाई पठाएर सारा खेल रचेको यो प्रेमको त्यो महिमा बुझाउनुको लागि हो।
लाड कोड आशा उमेदु।
लाड कोड आशा उमेदु, अनि लाड भनेको प्रेम, कोड भनेको हर्ष, आशा, उमेदु भनेको चाहना, यी सबै राज्यले हामीलाई पुरा गरिदिनु भयो हाम्रो चाहना अनुसारले।
रुहन ज्यू पारण।
रुहन ज्यू पारण, रुहन ज्यू ब्रह्मात्माको लागि, पारण भनेको पुरा गर्नको लागि, ब्रह्मात्माहरूलाई पुरा गर्नको लागि के के? प्रेम, हर्ष, आशा, चाहना, ईर्ष्या, आनन्द, यी सबै पुरा गर्नको लागि नै राज्यले सारा यो खेल बनाइदिनु भयो।
आनन्द। जेहेडो धणी पाहिजो।
जेहडो धणी पाहिजो, जेहडो भनेको जस्ता, जस्तो, जस्तो महान धणीजी हुनुहुन्छ, पाहिजो भनेको स्वयं आफै, स्वयं आफै धाम धनी जस्तो महान हुनुहुन्छ।
तेहेडी तेहेजी रान्द।
तेहेडी तेहजी राँद, तेहेडी भनेको त्यस्तै, तेहेडी भनेको त्यस्तै महान, ठुलो, विशाल रूपमा देखिने। तेहजी भनेको उहाँको, तेहजी उहाँको, राँद भनेको खेल, तेहडी भनेको के हो? तेहडी त्यस्तै, तेहजी उहाँको, राँद खेल भनेको जस्तो महान धामधनी हुनुहुन्छ उहाँको खेल पनि त्यस्तै प्रकारको छ।
लाड कोड इसक जा।
लाड कोड इसक जा, लाड भनेको प्रेम, कोड भनेको हर्ष, इस्क जा भनेको त्यही गहन गहन प्रेमको जुन महानता छ त्यो सबै नै। तेहडाई पारे काँध, तेहडाई भनेको त्यस्तै रीतिले, त्यस्तै प्रकारले, कस्तो प्रकारले? धनी जस्तो महान हुनुहुन्छ त्यस्तै प्रकारले नै पारे भनेको पुरा गरिदिनुहुन्छ, काँध भनेको धनीले।
धनीले। बढी गाल धनियजी।
बढी गाल धनिएजी, बढी भनेको ठुलो, गाल भनेको कुरा, धनिएजी धनिएको, धनीको कुरा महान छ, विशाल छ।
लगी मथे आसमाना।
लगी मथे आसमान, लगी भनेको पुगेको छ, मथे भनेको माथि, आसमानसम्म पुग्दछ उहाँको कुरा भनेको मतलब चाहिँ अत्यन्तै महान छ, अत्यन्तै विशाल छ उहाँको प्रेमका कुराहरू।
आउरे पाणी भो सुकियमे।
आउरे पाणी भू सुकियमे, आउ भनेको म अथवा हामी ब्रह्मात्माहरू चाहिँ हाम्रो चाहिँ अवस्था कस्तो छ?
म।
रे भनेको के हो?
बिना।
बिना, पानी बिनाको, रे पानी भनेको पानी बिनाको, भू भनेको जमिन, पानी बिनाको जमिन भनेको मरुभूमि, मरुभूमि भनेको सुकिएमा भनेको सुकेको, सुकेको मरुभूमि जमिन जस्तो छौँ हामीहरू चाहिँ त्यहाँ बसेका छौँ, मृग तृष्णामा बसेका छौँ। कहिले नपाइने मृगले सुख पाइयो, पानी पाइयो भनेर दौडेर मरेको त्यसै गरी हामी त्यो मरुभूमिमा बसेका छौँ।
खादीमा डुब्यो काँडा।
खादीमा डुब्यौँ पाण, खादीमा भनेको खाइरहेका छौँ अथवा मारिरहेका छौँ, डुब्यौँ भनेको डुबुल्की, डुब्यौँ भनेको डुबुल्की खादीमा खाइरहेका छौँ या पाइरहेका छौँ, मारिरहेका छौँ, डुबुल्की मारिरहेका छौँ। पाण भनेको आफूले, आफू चाहिँ हामी पानी बिनाको मरुभूमिमा डुबुल्की मारेर बसेका छौँ। पाइने आशामा के के पाइन्छ भन्यो, रित्तोको रित्तो, केही पनि छैन।
जा सौर करिया
जा सौर करिया रुबसे, जा जब, सौर भनेको विचार, करिया गर्दछौँ, रुहसे आत्माबाट, जब हामी आत्माबाट भित्रबाट विचार गर्दछौँ,
त निपट गई गाल।
त निपट गरै गाल, त तब, निपट नितान्त बिल्कुल, गरै भनेको गहिरो, गरै भनेको गहिरो अर्थात् महत्त्वपूर्ण, गाल भनेको कुरा। यो कुरा चाहिँ विचार गर्ने हो दिलबाट अत्यन्तै महत्त्वपूर्ण र गहिरो गूढ कुरा छ।
चुवा हित हिन मोहसे।
चुवा हित हिन मोहसे, चुवा भनेको भन्दछु, हित भनेको यहाँ यो संसारमा बसेर, हित यो संसारमा बसेर, हिन भनेको यो, मोहसे भनेको मुखबाट, यो नश्वर संसारमै बसेर यो नश्वर शरीरको नश्वर मुखले यहाँ यो सारा कुराहरू भनेको छु मैले। अनि कसरी सत्य हुनु?
मुन्जो खसम निज जमाल।
मुन्जो खसम धनी धाम, के भनिरहेको छु म? मुन्जो भनेको मेरा, खसम भनेको स्वामी मालिक, धाम धनी चाहिँ मेरा मालिक हुनुहुन्छ भनेर भन्ने। तर कहाँ बसेर? झुटो संसारमा झुटो मुखले भनेको बाहिरी बाहिरी सतहमा छ, भित्रबाट यो गहन अनुभूति हुन सकेको छैन।
ऐ गाल सुने जेडियो।
ऐ गाल सुनेजा जेडियो, ऐ भनेको के हो? अघि नै आइसकेको छ।
भनेको
तपाईँहरू, ऐ भनेको तपाईँहरू, गाल कुरा, सुनेजा सुन्नुहोस्, जेडियो जेडियो सखीहरू, हे सखीहरू तपाईँहरू कुरा सुन्नुहोस्।
सखी समाज। मु चरै जिउ चङ्गी भत।
मु चरै जिउ चङ्गी भत्त, मु भनेको म, चरै जिउ, चरै भनेको दिवाना, पागल जिउ भनेको पागल जस्तो, दिवाना जस्तो, मायाकै लहरमा लहराइरहेर डुबुल्की मारेर हिँड्ने दिवाना जस्ताको चङ्गी भत्त भनेको, चङ्गी भनेको राम्रो, भत्त भनेको भाँतीले, चङ्गी भत्त भनेको राम्रो प्रकारले सुन्नुहोस् कुराहरू, म दिवानाको कुरा राम्रोसँगले हजुरहरू ग्रहण गर्नुहोस्।
राम्रो। गाल कँधे फटिन मरा।
गाल कन्धे फटिन मरा, गाल भनेको कुरा, कन्धे भनेको गर्दा गर्दा, काँध होइन, कन्धे भनेको गर्नु, गाल कन्धे भनेको कुरा गर्दा पनि, यो कुरा गर्दा पनि फटी भनेको फाट्नु, चिर्नु, न भनेको चिरिएन, फटिन चिरिएन, मरा भनेको मर्नु।
कुरा। ए। कुरा गर्दा।
ए यो हृदय चिरिएर किन यो देह अन्त्य भएन? कुरा गर्दा पनि यो सम्झिँदा म चाहिँ मरुभूमिमा बसेर यही डुबुल्की मारिरहेको छु, हे धामधनी, यो सम्झिँदाखेरि किन म मेरो दिल फाटेर मर्न सकिनँ, म शरीर किन छुट्दैन?
के काँधसे
के काँधसे निस्बत, के भनेको कस्ता, के कस्ता, काँधसे धनीसँग निस्बत सम्बन्ध छ, कस्ता धामधनीसँग सम्बन्ध छ विचार गरौँ त।
कस्ता।
त्यस्ता प्राण प्रियतम धामधनीसँगको सम्बन्धलाई जब विचार गर्दछौँ, सम्झिन्छौँ, अनि यो देह किन बाँकी रह्यो जस्तो लाग्दछ।
लाड कोड आशा उमेदु।
लाड कोड आशा उमेदु, लाड प्रेम, कोड हर्ष, आशा, उमेदु चाहना, यी सारा कुराहरू।
प्रेम। आओ चुवासु मुमा
आऊ चुवा मु माफक, आऊ भनेको म, ऐ भनेको चाहिँ, ऐ भनेको चाहिँ अघि न ऐ,
ऐ भने यो।
ऐ चाहिँ तपाईँहरू, ऐ भनेको ऐ गाला सुनेजा जेडियो, तपाईँहरू सुन्नुहोस् भनेको।
ए।
आऊ भनेको चाहिँ म, आऊ भनेको म, चुवा भन्दछु, मु माफक मेरै अनुसारले, मेरै बुद्धि सपनाको बुद्धि अनुसारले, संसारकै बुद्धि अनुसारले म भन्दछु यी प्रेमका कुरा।
पारण वारो मुधणी।
पारण वारो मुधणी, पारण वारो पुरा गर्ने वाला, पारण भनेको पुरा गर्नु, पारण वार पुरा गर्ने वाला मुधणी मेरा धनी हुनुहुन्छ।
कायम अरस जो हक।
कायम अरस जो धनी धाम, कायम भनेको अखण्ड अरस परमधामको जो धाम धनी हुनुहुन्छ उहाँ नै मेरा प्रेम हर्ष आशा चाहना सबै पुरा गर्नेवाला हुनुहुन्छ।
जे।
कायम अरस जो धनी धाम लाड कोड आशा उमेदो आउँ चुआमो माफका पारण वारो मोधणी कायम अरस जो धनी धाम कायम अरस जो धनी धाम। बोलो श्री अखंड परम धाम को प्रणाम।